Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ पृथ्वी सुब्बा गुरुङसँग। उहाँ चाहिँ नि भर्खरै नेकपा एमालेको उपाध्यक्षमा निर्वाचित हुनुभएको छ र त्यो पनि सर्वाधिक मतबाट 1737 मत उहाँले प्राप्त गर्नुभएको छ। भर्खर निर्वाचित हुनुभएको छ, अलि अगाडिसम्म सरकारमा हुनुहुन्थ्यो, सरकारको प्रवक्ता पनि हुनुहुन्थ्यो। आज पनि धेरै मानिसहरू प्रश्न गरिरहेका छन् कि सरकारको बारेमा, सरकारको काम गर्ने तौर तरिकाको बारेमा पृथ्वी सुब्बा गुरुङलाई धेरै कुरा त्यति बेला थाहा थियो भनेर। अहिले रहँदा बस्दा त्यसबारेमा हामी कुरा खोज्ने खोतल्ने कोसिस गर्नेछौँ। त्यो अलिकति पर्दा पछाडिका कुराहरू छन्, तर अहिले ताजा कुरा छैन। यो सरकार बनेको 3.5 महिनापछि राष्ट्रपतिले एउटा बैठक आह्वान गर्नुभयो, जहाँ चाहिँ नि प्रमुख तीन दलका शीर्ष नेताहरू र वर्तमान अन्तरिम सरकारको प्रधानमन्त्री पनि बैठकमा बस्नुभयो। पहिलोपटक 3.5 महिनापछि सरकार बनेको। यसले गरिराखेको सङ्केतको बारेमा आज हामी उहाँसँग थोरै खोज्ने खोतल्ने कोसिस गर्नेछौँ। नेकपा एमालेको अहिलेको चालढालको बारेमा पनि हामी खोज्ने खोतल्ने कोसिस गर्नेछौँ। संसद पुनर्स्थापन कि चुनाव, किन संसद पुनर्स्थापनलाई उहाँले प्राथमिकतामा राख्नुभएको छ, त्यो पनि आज हामी चर्चा गर्नेछौँ। र हिजै मात्र रविजी र बालेनजीको संवाद भयो, त्यसभन्दा अगाडि ओली र देउवाको संवाद भयो। त्यो 6-6 घन्टाको संवादले प्रमुख राजनीतिक दलहरूलाई कस्तो प्रभाव पारेको छ अथवा कस्तो दबाव परेको छ, आज हामी त्यसमा पनि चर्चा गर्नेछौँ। र यो चर्चाको निष्कर्ष खास गरी प्रमुख दलहरू के सोचिरहेका छन्, चुनावभन्दा पर किन उनीहरू जान खोजिरहेका छन् भन्ने बारेमा उहाँहरूको धारणा, भित्री कुराहरू के रहेछन्, आज हामी त्यसमा बढ्ता केन्द्रित भएर चर्चा गर्नेछौँ। यसलाई स्वागत छ।
धन्यवाद।
सुरुमा त बधाई तपाईँलाई, यति सर्वाधिक मत ल्याउनु भयो, तपाईँले पनि कल्पना गर्नुभएको थिएन होला।
त्यसको लागि पनि धन्यवाद छ।
1737, केपी ओलीको भन्दा पनि बढी भयो तपाईँको मत।
अझ थोरै मत आयो, त्योभन्दा बढी आउनु पर्थ्यो।
कसले काट्यो?
होइन, त्यो विभिन्न कारण हुन्छ नि चुनावमा गएपछि।
तपाईँ महासचिव भने मान्छे उपाध्यक्षमा उक्लिनुभयो, महासचिव चाहिँ बार्गेनिङ पोइन्ट थियो।
बार्गेनिङमा उपाध्यक्ष बन्नको लागि बार्गेनिङ गर्ने मान्छे नै होइन, होइन। म कसै कसैले भने उपाध्यक्ष बार्गेनिङ गरे यसले, कुरो त त्यही ठोरियो आखिर, होइन। तर मेरो मनदेखि म अहिले महासचिव भन्यो भने उपाध्यक्ष हुन्छु भनेर मैले महासचिव भनेको थिइनँ। महासचिव मैले किन भने मात्रै हो भनेदेखि पार्टीमा आज कम्युनिस्ट पार्टी जुन ढङ्गले चलिरहेछ, खास गरी पाँचौँ राष्ट्रिय महाधिवेशनपछि हामीले जनताको उपयोगले जनवादी कार्यक्रम पास गरेको, पछि छैटौँ सातौँ आठौँमा आउँदाखेरि त्यसलाई आठौँ महाधिवेशन आउँदाखेरि मार्गदर्शक सिद्धान्त मानेको हामीले त्यसलाई। त्यो मार्गदर्शक सिद्धान्तले विचार र राजनीति मात्रै होइन, त्यसको सङ्गठनको स्वरूप पनि बदलिएको थियो। कम्युनिस्ट पार्टी अब क्याडर्स पार्टी होइन, परम्परागत पार्टीको रूपमा होइन, मास बेस क्याडर्स पार्टी बनाउनुपर्छ भन्ने थियो, होइन। अहिलेसम्म अभ्यासमा जाँदै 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 गर्दाखेरि अलिअलि चाहिँ सङ्गठन निर्माणमा हाम्रो डिरेल भएकै छ। त्यो समस्याको समाधान चाहिँ के अरे समस्याको पहिचान चाहिँ हामीले दसौँ महाधिवेशनमा गरेका थियौँ। पार्टीभित्र अझ दक्षिणपन्थी अवसरवाद हाबी भयो, त्यसलाई परास्त नगरिकन यसलाई सही मार्क्सवादी लेनिनवादी पार्टीमा राखिरहन गाह्रो हुन्छ। दोस्रो कुरो, पार्टी जनवादी केन्द्रीयताको सिद्धान्तमा चल्ने कम्युनिस्ट पार्टी सबभन्दा अनुशासित पार्टीको रूपमा चिनिएको कम्युनिस्ट पार्टी, नेपालमा सबभन्दा व्यवस्थित र अनुशासित पार्टी नेकपा एमाले भनेर चिनिएको पार्टीमा आज आन्तरिक रूपमा जे खालको चाहिँ अराजकता, सङ्गठनात्मक अराजकता देखा परेको छ, त्यसको मूल कारण एउटा के थियो भने जनताको उपयोगी जनवादले भनेको मास बेस क्याडर्स पार्टीको अभ्यासमा जाँदाखेरि हामीले मास बेस क्याडर्स पार्टीको खास अभ्यासबाट हामी बिस्तार बिस्तार विचलित हुँदैछौँ। क्याडर बेस मास पार्टी जस्तो भयो अहिले हाम्रो पार्टी।
यसमा करेक्सन जरुरी छ र त्यो करेक्सन गर्ने चाहिँ मान्छे पृथ्वी सुब्बा गुरुङ हो, महासचिव भएर भनेर मैले महासचिव उठ्न खोजेको हो होइन।
पछि किन हट्नुभयो तपाईँ? किन पछि हट्नुभयो त अनि
तर अब पार्टीमा लागिसकेपछि पार्टीको जो नेतृत्व हुन्छ, जो टिम हुन्छ होइन, हो त्यो टिमले नेतृत्वले अहिले चाहिँ तिमी उपाध्यक्ष बन, महासचिव चाहिँ भइरहेको महासचिवले नै चाहिँ फेरि कन्टिन्यू गर्नु पऱ्यो भनेपछि मैले आफ्नो टिममा विद्रोह नगरेको हो।
भने कम्प्रोमाइज गर्नुभयो? शङ्कर पोखरेलमा के जादु रहेछ, पृथ्वी सुब्बामा त्यो जादुको छडी के रहेन रहेछ?
त्यो त समयक्रमले देखाउला होइन, त्यो के देखाउँदा
अध्यक्षलाई हिजो पनि शङ्कर पोखरेलले चाहिने, अहिले पनि शङ्कर पोखरेलले महासचिव चाहिने, पृथ्वी सुब्बा गुरुङ नहुने कारण के
कार्यकर्ताले चाहेको त मै रहेछ भने देखियो देखियो नि त, देखियो नि त होइन।
मतको हिसाबले?
त महासचिव भए त त्यो आउनु भोट आउनु थिएन भन्ने पनि होला नि त होइन। तर मैले आज जे कुरा उठाइरहेको छु पार्टीको शुद्धिकरणको लागि, पार्टीको सुदृढीकरणको लागि, त्यो कुरा धेरै प्रतिनिधिहरूको मनमा चाहिँ जचेको रहेछ भन्ने कुरो मैले महसुस गरेको
तपाईँलाई अलिकति रिग्रेट भयो कि म महासचिवमै अड्डेर लड्नु पर्ने रहेछ, मैले हिम्मत हारी छु भनेर?
होइन। त्यो त मैले छोडेको, म त्यो उयो टिमले र मुख्य नेतृत्व केपी कमरेडले चाहिँ तपाईँ अहिले उपाध्यक्ष बस्नु भनेपछि मैले त्यसको कार्यान्वयन गरेको हो, विद्रोह नगरेको।
इमान्दार सिपाही भएर, इमान्दार सिपाही भन्छ नि होइन?
किनभने एउटा टिममा बसिसकेपछि त्यो टिमको विरुद्ध, निर्णयको विरुद्ध, नेताको विरुद्धमा विद्रोह गर्नु चाहिँ उचित थिएन। मैले यो विद्रोह गर्नु थियो भने म के अरे महासचिव नभइकन हुँदैन थियो भनेदेखि म ईश्वर पोखरेलको चाहिँ लाइनमा बसेर महासचिव त मलाई उनीहरूले दिने भनेकै थियो होइन, गर्थेँ नि त मैले।
तपाईँले त्यहाँ धोका तपाईँले ईश्वर पोखरेलको टिममा धोका दिनुभयो भन्ने पनि छ
त्यस कारण मेरो लागि पदको चाहिँ पद मुख्य कुरा होइन होइन,
होइन? तपाईँले ईश्वर पोखरेलको टिमलाई धोका दिनुभयो भन्ने पनि छ।
100% वाहियात कुरा हो यो।
विद्या भण्डारीसँग नजिक भइसक्नु भएको थियो, पछि चाहिँ नि डेभिएट हुनुभयो तपाईँ।
म उहाँसँग बिल्कुल कहिले पनि गरेको छैन मैले। विद्या भण्डारीसँग मेरो यसबारेमा छलफल पनि भएको छैन। एकपटक म भेट्न गएको, मलाई भेट्न बोलाएर चाहिँ उहाँले भेट्न गएको, उहाँले धेरै कुरा गर्नु भएन। खालि यो टिकटक चाहिँ नचलिरहेको स्थिति थियो, टिकटक खोलिदिनु पऱ्यो तपाईँले, टिकटक चाहिँ कानुन मुताबिक चाहिँ निर्देशअनुसार आयो भने म खोलिदिइहाल्छु नि भने त्यो काम मैले गरेँ होइन। उहाँलाई त्यो सुझाव दिन चाहिँ पनि बोलाउनु भएको थियो। त्यस पछाडि मेरो उहाँसँग थप एक दिन चाहिँ भेट भएको थियो र अब राजनीतिमा म पनि आउने विचार गरेको भन्नुभयो, आउनुहोस् होइन। तर पब्लिकली त विद्या भण्डारी आजको राजनीतिमा किन आउने भनेर प्रश्न गरेको मान्छे त मै हो नि, तपाईँलाई याद छैन। आजभन्दा 3 वर्ष अगाडि रेडियोमा चाहिँ के अरे टेलिभिजनमा मैले भने होला।
तपाईँलाई मन परेन
त्यस कारणले म उहाँहरूसँग मेरो कुनै सुझबुझ कुनै सहमति यतो गरेर पछि म भाग्या होइन।
पदको लागि अर्कोतिर गएको।
यो भ्रमै नपर्ने, कोही पनि भ्रमै नपर्ने। आज यो तपाईँको ग्लोबल टेलिभिजनको यो च्यानलबाट म भन्न चाहन्छु, पृथ्वी सुब्बा गुरुङले त्यसरी बोलिसकेपछि धोका दिँदैन, उसको क्यारेक्टरै होइन त्यो। र उहाँको औचित्य विकल्प आजको राजनीतिमा हो भन्ने मलाई लागेको थिएन मलाई होइन, पहिले पनि मैले त्यो भनेको।
अहिले विद्या भण्डारी चाहिँ राजनीतिमा आउनु पर्छ पर्दैन भन्ने कुरा अब यो बहस सिद्धियो कि अझै बाँकी छ?
सिद्धियो,
यो अधिवेशनले टुङ्गियो।
सिद्धियो नि त।
अब यो अधिवेशनले चाहिँ नि तपाईँहरूलाई जुन अनुमोदन गर्यो नि, केपी ओलीलाई, तपाईँलाई, यो अहिलेको जुन कार्य समितिलाई अनुमोदन गर्यो, कतिपयले चाहिँ नि त्यो बासी चाहिँ नि महाधिवेशन प्रतिनिधिबाट नयाँ प्रतिनिधि छानिँदैन, त्यो प्रतिनिधि पनि बासी, कार्य समिति पनि बासी नै हो, यो अवैधानिक हो भनिराखेका छन्।
आजसम्म नेपालमा यतिको चाहिँ व्यवस्थित रूपले डेमोक्रेटिक ढङ्गले प्रतिस्पर्धा गरेर निर्माण गरेको कसैको छ भने देखाउनु होला मलाई, तुलनात्मक हिसाबले भन्दाखेरि। त्यो आन्तरिक जीवनमा पनि बाह्य जीवनमा पनि लोकतन्त्रलाई दिलैदेखि चाहिँ आत्मसात गरेको पार्टी हाम्रो पार्टी हो। कतिपय यो आलोचना गर्ने दुनियाँमा कमी हुँदैन क्या कहिले पनि, हो कि?
तर प्रतिनिधि त होइन,
यो संसारमा गौतम बुद्धको पनि आलोचकहरू थिए, महात्मा गान्धीको पनि काफी आलोचकहरू थिए, भगत सिंहहरू त्यहीँ थिए होइन, मदन भण्डारीको पनि आलोचकहरू धेरै थिए।
तर प्रतिनिधि त पुरानै।
अब अहिले हाम्रो पार्टीको पनि आलोचकहरू धेरै छन्। अब कौटिल्यको कुरालाई सापट लिने हो भने जब चाहिँ तिमी एक्लो पर्छौ, सबैको घेराबन्दीमा पर्छौ, तिमी सत्यमा उभिया छौ, सत्य ठाउँमा उभिया छौ भन्ने कुरो बुझ्नुपर्छ भनेर भनेको छ क्या कौटिल्यले। हामी आज सबै ठाउँमा सबै बामहरूले एमाले चाहिँ लाई गाली गरिराखेका हुन्छ।
तपाईँले हेर्दाखेरि चाहिँ एमालेलाई र केपी ओलीलाई अझ बेसी किन मानिसहरूले यत्रो धेरै आलोचना गरिरहेका छन्, के मूल्याङ्कन?
पहिलो कुरा केपी ओलीसँग र एमालेसँग साह्रै ठुलो विश्वास थियो, मान्छेको विश्वास छ अहिले पनि, र यिनीहरूले साह्रै धेरै राम्रो काम गरिदियोस् भन्ने चाहेको छ। हामीले त्यो काम गर्न सकेनौँ क्या। त्यो आफूले मन परेको मान्छेले अलिकति भने जस्तो काम गर्न सकेन भने मान्छेलाई रिस उठ्छ, कसैलाई कसैलाई निराशा आउँछ, कसैलाई चिन्ता लाग्छ। त्यही भएको हाम्रो हामीप्रति म भन्छु त्यसरी
ए, आशा थियो, अपेक्षा थियो, पुरा गर्न सकिएन।
त्यो अनुसार काम हुन सकेको छैन नि त। हामी कहिले पनि उसो कहिले चाहिँ पार्टी विभाजन हुने, कहिले चाहिँ तपाईँको के अरे हामीले बहुमत एकल बहुमत नपाउने होइन। यस स्थितिले गर्दाखेरि मुलुकको राजनीतिक अस्थिरता यो सबैले गर्दाखेरि हामीले सोचे जस्तो काम गर्न नै सकेका छैनौँ। सोचे जस्तो यो शासकीय क्षमताको वृद्धि गर्ने कुरामा हामीले अझै पनि धेरै कुरा गर्नु बाँकी छ रहेछ भन्ने कुरो म अहिलेको मन्त्री भएपछि मैले महसुस गरेको विषय हो।
प्रधानमन्त्रीसँग भनेको त्यति बेला जति बेला तपाईँ मन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो, उहाँसँग शासकीय क्षमता चाहिँ कति रहेछ, गुण कति रहेछ?
र शासकीय क्षमता आफ्नो खालको त अब यो कस्तो रहेछ भनेदेखि हामीले सापेक्षतामा तुलना गर्ने हो। आजको केपी ओलीको के अरे शासकीय क्षमता सी जिनपिङसँग जोडेर पनि हुन्न, पुटिनसँग, मोदीसँग या चाहिँ डोनाल्ड ट्रम्पसँग जोडेर पनि हुन्न। आफ्नै मुलुकको सापेक्षतामा हेर्ने हो नि हामीले होइन, आफ्नै मुलुकको परिस्थितिमा हेर्ने हो। त्यसरी हेर्दाखेरि चाहिँ आफूलाई लागेको कुरा चाहिँ गर्छु भनेर चाहिँ एन्टीकरणमा पनि बहन सक्ने, जस्तो सुकै हुरी बतास चले पनि त्यसलाई थामेर चाहिँ शक्तिशाली जस्तै उभिन सक्ने क्षमता क्यारेक्टर चाहिँ अरू नेतामा देखिएन, केपीले पनि देखियो होइन। तर मैले अघि पनि भने फेरि पनि नेपालको आवश्यकता, जनताको चाहना आकाङ्क्षालाई पुरा गर्ने ढङ्गले यतिको यो स्टाइलको काम गरेर अझै पुग्दैन, पुगेको छैन।
त्यो
त्यसमा चाहिँ काफी सुधार गर्नु जरुरी छ।
प्रचण्ड बहुमत थियो नि तपाईँहरूको सरकारको, होइन? तपाईँ त्यो सरकारको प्रवक्ता हुनुहुन्थ्यो, डेलिभर त दिन सकेन नि त
हजुर,
त्यसले डेलिभर त दिन सकेन नि। त्यसकारण मान्छेमा यति धेरै वितृष्णा र यति धेरै आक्रोश रहेछ नि त।
यसमा चाहिँ संसदीय हिसाबले भन्दाखेरि, संसदको बनाव संरचनाको हिसाबले भन्दाखेरि जुन नेपाली कङ्ग्रेस सहितका अरू दलहरूको समर्थनमा हामी जुन सरकार गठन बनाएका थियौँ त्यो अङ्कगणित हिसाबले त्यो सरकार धेरै बलियो थियो। तर नीतिगत हिसाबले, कार्यक्षमताको हिसाबले मन्त्रीमण्डलको जुन कम्पोजिसन थियो, जस्तो जस्तो मन्त्रीहरू हामी राखेका थियौँ, विभिन्न पार्टीको जुन प्रतिनिधित्व भएको थियो होइन, त्यो आमूल परिवर्तनकारी चरित्रको थिएन, त्यो चाहिँ यथास्थितिवादी चरित्रको थियो।
काङ्ग्रेसले अल्झाइरहन्थ्यो तपाईँहरूलाई, मतलब
या त्यस कारणले गर्दाखेरि हाम्रो पार्टीबाट प्रतिनिधित्व गरेको होस् या अरू पार्टीबाट प्रतिनिधित्व गरेको मन्त्रीहरूको चाहिँ कार्यशैली भन्दाखेरि उनीहरू चाहिँ म त्यस्तो मैले नपाएको, धेरै आशा नपाएको, पुरानै ढङ्गले चाहिँ तरिकाले चल्ने भएको त्यस्तो खालको स्थिति हो। त्यस कारणले त्यो राजनीतिक रूपले अनि त्यो कम्पोजिसन हिसाबले त्यो धेरै कमजोरै सरकार थियो कि बलियो थिएन त्यो सरकार।
यदि त्यो
खालि अङ्कगणितको हिसाबले मात्रै दुई तिहाई बहुमत चाहिँ थियो हामीसँग, त्यो हिसाबले मात्रै बलियो थियो क्या।
कमजोर चाहिँ कुन, कमजोर चाहिँ होइन, कमजोर चाहिँ कुन मानेमा थियो त्यो?
त्यसै भएर उसको अनि कमजोरी त के भन्दा नीतिगत हिसाबले चाहिँ तपाईँको एमालेको जे नीति हो त्यो लागू गर्न सक्ने हैसियतमा थिएन, केपीले जे चाहे त्यो गर्न सक्ने स्थितिमा थिएन, किनभने अर्को ठुलो चाहिँ आफूभन्दा ठुलो पार्टनर छ समर्थन गरेको होइन, त्यो 10वटा सिट त उसको बढी छ नि त काङ्ग्रेसमा हामीले एमालेको भन्दा, त्यसको सहमति बिना हामी कुनै काम गर्न सक्ने थिएनौँ। अरू अरू सानो सानो पार्टीहरूको पनि चित्त बुझाउनु पऱ्यो भन्दाखेरि हामी चाहिँ मेरिटोक्रेसीमा विश्वास गर्ने कि भागभन्डामा विश्वास गर्ने भन्दाखेरि भागभन्डा गर्न हाम्रो बाध्यता थियो। त्यस कारण त्यो आफैमा चाहिँ तपाईँको शासकीय क्षमताका हिसाबले त्यो धेरै कमजोर सरकार थियो,
प्रधानमन्त्रीले चित्त नबुझेपछि त क्याबिनेट मिनिस्टरलाई त उहाँले हटाउन सक्नुहुन्थ्यो नि
सक्दैन त्यो। किन सक्दैन भने त्यो सिद्धान्तको कुरा हो।
व्यवहारमा चाहिँ नि।
प्रधानमन्त्री संसदीय शासन प्रणालीमा प्रधानमन्त्री प्रणाली मुख्य हो, राष्ट्रपति प्रणाली होइन। प्रधानमन्त्री प्रणाली मुख्य भएको ठाउँमा प्रधानमन्त्रीले आफ्नो क्याबिनेटको मिनिस्टरलाई हटाउन सक्छ, पोर्टफोलियो तोक्न सक्छ, दिने उसैले हो होइन। त्यो कुन बेला? उसको एकल सरकार बनाएको बेला मात्रै हो त्यो। जब मिलिजुली सरकार बनाउँछौँ, हाम्रो नेपालको कल्चरै कस्तो देखियो भने 46 सालदेखि केही चाहिँ मिलिजुली सरकारको कल्चर कस्तो हो भने प्रधानमन्त्रीले चाहे पनि जुन दलले उसलाई त्यो मन्त्रीलाई पठाएको हो क्याबिनेटमा होइन, त्यो दलले नभएसम्म प्रधानमन्त्रीले फाल्न नसक्ने स्थिति हो। त्यो दलदेखि आजसम्म हाम्रो सरकार हामी हुँदाखेरि सरकार त्यही थियो।
ए, प्रधानमन्त्रीको
त्यो हाम्रो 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 अभ्यास त्यहाँनिर थियो।
प्रधानमन्त्रीको चाहिँ दाल,
त्यो अब चाहिँ तपाईँको देउवाले पठाएको चाहिँ मन्त्रीहरूलाई चाहिँ हामीले चाहिँ हटाउन सक्ने परिस्थिति नै थिएन। सानो दलको चाहिँ दलहरूको चाहिँ पठाएको चाहिँ जुन चाहिँ जसपा या चाहिँ लोसपा दल लगायतका चाहिँ के अरे नागरिक उन्मुक्ति पार्टी आदि जो जसले चाहिँ सरकारमा चाहिँ भाग सहभागी भएको थियो, तिनीहरू एकजना त हामीले चाहेर चाहिँ हटाउन सकेको थिएनौँ हामी। त्यो दलले त्यो दलको नेतासँग सोध्नु पऱ्यो, त्यो दलको चाहिँ नेताले चाहिँ यो चाहिँ हटाउ, दल संसदीय दलको नेताले फलाना हटाउँदै ठिकै हुन्छ भन्यो भने या फलाना हटाइदियो भन्यो भने त्यसरी हटाउने हो मन्त्रीले।
त्यो एउटा कुरा चाहिँ तपाईँसँग जान्न मन लागेको मलाई, अलिकति पुरानो कुरा छ तर यो कुराहरू अझै बाहिर आइसकेको छैन, तपाईँले धेरै थाहा छ तपाईँलाई त्यसबारेमा भन्ने मेरो अनुमान छ। तपाईँहरूको सरकार ढल्दै थियो किनभने 23 र 24 गतेको आन्दोलन सुरु भइसकेको थियो। त्यसपछि कस्तो सरकार बन्दैछ भन्ने कुराको बारेमा तपाईँहरूलाई हेक्का थियो कि थिएन?
थिएन। यो त के अरे 27 घन्टाभित्र उलटपलट भएको नि। त्यो डिजाइनकर्तालाई के थियो, यो आन्दोलनको डिजाइनकर्ता या जेनजीको नाउँमा जेनजीलाई ब्रान्डिङ गरेर जेनजीलाई बाहिर देखाएर सुशासन र चाहिँ के अरे भ्रष्टाचार नियन्त्रणको लागि जे आन्दोलन सुरु भएको थियो त्यसमा चाहिँ सोसल मिडियाको चाहिँ रेगुलेसनको कुराकानी गर्दै हामीले उसलाई अल्टिमेटम दिएका थियौँ, निष्क्रिय बनाएका थियौँ, प्रतिबन्ध भनेर निष्क्रिय बनाएको भनेका थियौँ, सबै त्यही छ होइन। यो सबै स्थितिभित्र चाहिँ यति चाँडै सायद उनीहरूलाई पनि थाहा थिएन होला, यो चाहिँ 24 घन्टाभित्र ओभरनाइट यो सारा चाहिँ सत्तापलट हुन्छ भनेर चाहिँ थाहा थिएन।
सरकार यो उलट पुलट हो होइन, त्यो सत्ता पलट भइसकेपछि
त्यस कारणले त्यो यो सत्तापलट कुन बेला हुन्छ, आधा घन्टासम्म म असुरक्षित छु, म सेनाको चाहिँ तपाईँको निगरानीमा छु, हिरासतमा छु भन्ने नै मलाई थाहा थिएन, मलाई त्यो कल्पना गरेको थिएन।
तपाईँलाई स्वयंलाई
म त घरमा बसिरहेको थिएँ। ल मिटिङ छ भनेर बोलायो, हजुर हजुर, जाँदाखेरि त मिटिङ जस्तो देखिएन, सबै परिवार मान्छेहरू बसिरहेको छ। हामीलाई चाहिँ तपाईँको रेस्क्यु गरेर चाहिँ खोजे जस्तो देखियो होइन, हामीलाई बचाउनु खोज्यो, यहाँ आक्रमण गर्छ, आक्रमण गर्न आउँदैछ, हामीले यो चाहिँ सुरक्षा गर्दैनौँ, त्यस कारणले यहाँ किन राख्ने, एक ठाउँ सुरक्षित ठाउँमा लैजाने भन्ने टाइपको चाहिँ देखियो नि त।
त्यसपछि तपाईँहरूलाई भैरवनाथ गण
त्यो बेलासम्म त थाहा थिएन। त्यस पछाडि हामी जब चाहिँ आर्मीको हिरासतमा रह्यो, सुरक्षा भन्नुहोस्, सभ्य भाषामा भन्दाखेरि आर्मीको चाहिँ सुरक्षामा हामी बस्यौँ होइन, पुग्यौँ। आर्मीको सुरक्षामा पुगेपछि बल्ल थाहा भयो मुलुक चाहिँ अब सत्तापलट भयो।
नत्र थाहा थिएन।
कहाँ थाहा, कसलाई थाहा, थाहा हुने बात यस्तो यस्तो कुराहरू सबै चाहिँ पहिले नै कुराकानी हुँदैन, व्यवस्था हुँदैन।
त्यो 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 सुरक्षा निकायहरूले नै ब्रिफिङ गर्दैनन्, अनुसन्धान विभाग आदि।
ब्रिफिङ त कहाँ ब्रिफिङ गर्छ त्यस्तो, अनि सत्तापलट हुन्छ तँलाई हटाउँदैछौँ हामी, अनि अर्को मान्छे ल्याउँदैछौँ हामी भनेर उसले चाहिँ ब्रिफिङ गर्दो रहेछ। त्यो जो विद्रोह गर्दैछ, जसले सरकारलाई चाहिँ जनताले चुनेको सरकारप्रति जसले आफ्नो वफादारिता छोडिसक्यो होइन, त्यसले त गर्दैन नि।
त्यसपछि तपाईँले लगेर भैरवनाथ गण राख्यो कि कहाँ राख्यो?
आफ्नो पतिप्रतिको चाहिँ प्रतिबद्धता छोडिसकेको महिलाले जसरी पतिको चाहिँ कामना गर्दैन, या आफ्नो चाहिँ के अरे पत्नीव्रता पतिले आफ्नो पति के अरे पत्नीप्रतिको जो विश्वास, जे चाहिँ माया जब उसले मनभित्रबाट छोडिसकेको हुन्छ, त्यसले त्यसलाई चाहिँ माया देखाउँदैन क्या, धोकै धोका हुन्छ।
धोकै धोका हुन्छ। त्यसपछि तपाईँहरूलाई राखियो भैरवनाथ गणमा, भैरवनाथ गणमा राखियो।
हजुर, अब बाहिरमा थियो
त्यसपछि मोबाइल तपाईँको हातमा थियो कि थिएन?
हामी जाँदाखेरि त मेरो हातमै थियो, तर के अरे 25 गते होला सायद, 25 गते बिहानदेखि मोबाइल पनि सिज भयो।
कति दिनसम्म?
सुशीलाले राजीनामा के अरे शपथ ग्रहण नगरेसम्म
27 गतेसम्म। केपी ओलीको सरकार ढलिसकेपछि सुशीला कार्कीको सरकार नबनुन्जेलसम्म यी चाहिँ सम्भावित पात्रहरू हुन् प्रधानमन्त्रीका भनेर बाहिर त हल्ला थियो, तपाईँहरूलाई थाहा थियो कि थिएन?
थिएन, पछि मात्रै थाहा पाएको मैले।
पछि कतिजनाको नाम थाहा पाउनुभयो?
हजुर,
पछि कतिजनाको नाम थाहा पाउनुभयो?
9 जनाको लिस्ट थियो भन्ने चाहिँ थाहा पाएको, सुनेको।
को को रहेछन्?
अब रवि, बालेन, प्रचण्डजी, विप्लवजी नाम सुनेको, त्यो कतिको आधिकारिक पनि थाहा छैन होइन। अनि हाम्रो कल्याण श्रेष्ठजी, सुशीलाजी, अनि यस्तै यस्तै
सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनको लागि केपी शर्मा ओलीले सम्मति दिनुभएको हो कि होइन?
होइन।
उहाँको नाम उहाँलाई
यो गलत गलत भाषा निर्माण गर्न खोज्दैछ कि अहिले। अब उहाँले राजीनामा दिइसक्नु भएको थियो, उहाँ त काम चलाउ मात्रै थियो नि। जुन बेला हामीलाई चाहिँ आर्मीको हिरासतमा लगाएको थियो, उहाँ चाहिँ स्वयं पनि आर्मीको हिरासतमा परिसकेको थियो। त्यो बेला पनि काम चलाउ प्रधानमन्त्री केपी ओली नै थियो नि, किनभने त्यो दिनको 12 बजी त राजीनामा दिइसक्नु भएको थियो उहाँले होइन।
हो।
अब राष्ट्रपतिज्यूलाई चाहिँ या यो सहजकर्ता चाहिँ आर्मीलाई चाहिँ के गाह्रो भयो भने कहीँ न कहीँ त टेक्नु पऱ्यो नि त होइन। त्यस कारणले चाहिँ यो मुलुकमा सङ्कट आयो, होइन। अब चाहिँ तपाईँको गाँठो चाहिँ पऱ्यो, गाँठो फुकाल्नु पऱ्यो समस्याको, होइन। के गर्ने भन्दाखेरि काम चलाउ प्रधानमन्त्रीको पनि कहीँ न कहीँ सहमति त चाहिने होला नि, उसको पनि केही न केही चाहिँ चाहिने होला नि भनेर उनीहरूले राष्ट्रपति र प्रधानमन्त्री बस्नुभयो सेनाको सुरक्षामा। अनि प्रधानमन्त्री राष्ट्रपतिले भन्नुभयो तपाईँले बाटो पुगाउनु पऱ्यो। उहाँले चाहिँ यो सङ्कटकालको निकासको लागि, यो असहज र कठिन परिस्थितिबाट मुलुकलाई निकास दिनको लागि तपाईँलाई म सिफारिस गर्छु मात्रै भन्नु। को व्यक्ति कहाँ कसरी भन्ने पनि भनेन। तर त्यतिखेर त्यो चाहिँ त्यति एक वाक्य लेखेर दिँदाखेरि उहाँले भन्नुभएको थियो प्रतिनिधि सभा भङ्ग गर्न पाइँदैन भन्नुभएको थियो उहाँले। त्यो कुरो चाहिँ भने हो, तर त्यो कुरो त बाहिर आउँदैन नि, यति यति भने हो।
ए
त्यसैले त्यो निकास चाहिँ को लागि तपाईँले चाहिँ ल के अरे म सिफारिस गर्छु निकास निकाल्नको लागि भने हो उहाँले। त्यो सुशीला बनाऊ या चाहिँ अर्को चाहिँ तपाईँको कोही कोही बनाऊ भन्ने चाहिँ केही पनि भने
यो राष्ट्रपतिलाई भनिएको कुरा हो, यो राष्ट्रपतिलाई भनिएको कुरा हो, यो चाहिँ राष्ट्रपतिलाई भनेको कुरा हो।
राष्ट्रपतिले दिनु पऱ्यो नि, त्यो के अरे सरकार बनाउनु त फेरि राष्ट्रपतिले भयो नि त।
तर त्यसो गर्दाखेरि मलाई एउटा खट्केको कुरा चाहिँ प्रधानमन्त्रीले राजीनामा त प्रधानमन्त्रीको लेटर प्याडमा साइन गरेर राष्ट्रपतिलाई दिन्छ नि त, कोरा कागजमा गरिएको छ किन?
ए त्यो त उहाँ चाहिँ त्यतिखेर चाहिँ प्रधानमन्त्रीले अब म चाहिँ प्रधानमन्त्रीबाट राजीनामा दिन्छु भनेर चाहिँ शीतल निवास गएर होइन प्रधानमन्त्री मन्त्री परिषदको कार्यालयको चाहिँ प्याडमा राजीनामा दिने परिस्थिति नै थिएन त्यो। अब राजीनामा चाहिँ के अरे राष्ट्रपतिलाई केपी शर्मा ओली गएर चाहिँ बुझाएको होइन नि,
होइन, बालुवाटारमा लेटर प्याड होइन, बुझेँ, त्यो त मैले बुझेँ। बालुवाटारमा प्रधानमन्त्रीको लेटर प्याड हो
बाटैमा चाहिँ के अरे राजीनामा दिनुपर्ने स्थिति आयो, राजीनामा मागो, अब परिस्थिति नै बेग्लै बिग्रिसकेको थियो
भनेको बालुवाटारमा राजीनामा लेखिएको पनि होइन,
होइन। बालुवाटारमै लेखेर राजीनामा दियो, बालुवाटारबाट चाहिँ शीतल निवास त पुऱ्याउनु पऱ्यो नि त कसैले।
होइन, तर बालुवाटारमा त लेटर प्याड त प्रधानमन्त्रीको पक्कै थियो होला।
लेटर प्याड र नप्याडको त के गर्यो, जो उहाँले लेखेर दिनुभएको त सकिएको नि।
भनेको प्रधानमन्त्रीले लेटर प्याडमा लेख्नु पनि पाउनु भएन,
लेख्न चाहनु भएन पनि होला या पाउनु भएन, त्यो जे भए पनि त्यो महत्त्वपूर्ण कुरा भएन।
सेनाले
सही गरेर चाहिँ मैले राजीनामा दिएँ भने चाहिँ पुग्यो नि त। त्यसैको
कोरा कागज देखेर नि
आधारमा चाहिँ राष्ट्रपतिले चाहिँ प्रधानमन्त्रीको राजीनामा स्वीकृत गर्यो
भनेको प्रधानमन्त्रीले बाटैमा लेख्नुभयो राजीनामा। त्यसो भएदेखि
भन्नाले
लेटर प्याड पनि नभएको भने मतलब त खाली ठाउँ जहाँ थियो अथवा छिटो देऊ राजीनामा भन्ने स्थिति।
त्यो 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 घटनाको साक्षीमा होइन होइन, त्यो ठाउँको प्रधानमन्त्री बालुवाटारमै हुनुहुन्थ्यो, बालुवाटारमै लेखेर दिए हो भन्नु बुझेको। त्यो चाहिँ तपाईँको प्रधानमन्त्री त्यो चाहिँ के अरे राजीनामा दिएर बाहिर निस्केर चाहिँ शीतल निवासमा पुग्नु सक्ने परिस्थिति पनि थिएन बाहिर।
प्रधान सेनापतिले चाहिँ भनेको प्रधान सेनापतिले चाहिँ प्रधानमन्त्रीलाई राजीनामा दिनको लागि दबाब दिइरह्यो होइन?
त्यस कारणले त्यो सेनालाई दियो, सेनाले उता लैदियो सिधा भन्दाखेरि होइन। परिस्थिति कन्ट्रोलभन्दा बाहिरको तपाईँले प्रधानमन्त्री राजीनामा दिनुपर्छ भनेर भन्यो भनेर मैले सुनेको मात्रै हो, यो पनि मैले आफैले सुनेको चाहिँ होइन।
प्रधान सेनापति के चाहन्थे?
केपीले राजीनामा दियो भने मुलुकको परिस्थिति ठिक हुन्थ्यो भन्ने चाहन्थ्यो होला नि, त्यही भएर राजीनामा दियो।
केपी ओलीले राजीनामा दिइसकेपछि मुलुकको स्थिति ठिक हुन्छ, आन्दोलन अलिकति साम्य हुन्छ, नियन्त्रणमा आउँछ भन्ने त सेनालाई लाग्यो होला। त त्यसपछि उसले ल्याउन चाहेको कोही पात्र त पक्कै थियो होला, सुशीला कार्की नै हो वा अरू कोही हो?
त्यो पनि थाहा छैन,
साँच्चै के थाहा छैन कि
त्यो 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 होइन, त्यो थाहा थिएन, हामीलाई थाहा थिएन। त्यहाँ गएर सुशीला कार्की बनाउँछ कि कसलाई बनाउँछ, यो चाहिँ सबै मैले 8-9 जनाको चाहिँ नाम भने त्यो त पछि चाहिँ यस्तो यस्तो भएको थियो भनेर चाहिँ पछि भनेको कुरा सुन्न आएको कुरा त हो नि।
त्यो चर्चामा आयो कि सेनाले राजालाई ल्याउन चाहन्थ्यो भनेर
त्यो पनि चाहेको थियो होला, किन राजाको नाम पनि थियो त्यहाँभित्र
9 जनाभित्र।
9 जनाभित्र। तर के अरे राजालाई जसले ल्याउन चाहन्थ्यो त्यो सहजकर्ता त सेना थियो होइन। त सेनाले राजाको नाम लिने परिस्थिति नै बनेन, किनभने जेन्जीवालाहरूको जे नेताहरू भनेर चाहिँ जेन्जीको टोलीहरू गएको थियो होइन। जेन्जीले त सुरुमै भनौँ तपाईँले आर्मी के अरे सैनिक कु गर्न लागेको हो भनेर सोधे नि जेन्जीहरूले त्यो गतिविधि हेर्दाखेरि। अनि उसले चाहिँ हो भन्नु त भएन, होइन भन्नु पऱ्यो, त्यहीँबाट ऊ डिफेन्सिभ भइहाल्यो नि। अनि जेन्जीवालाले के भने एक थरीले तपाईँमा त यो चाहिँ सबै प्रधानमन्त्री कसलाई बनाउने भनेर त राष्ट्रपतिले गर्नुपर्ने हो, राष्ट्रपति यहाँ देखिनु भएन, तपाईँ गरिराख्नु भएको छ।
सेना ठिकै
आज त प्रारम्भ मात्रै भयो सिन्जानको वार्ताको, भोलिको वार्तामा चाहिँ राष्ट्रपति आउनुपर्छ, राष्ट्रपति आउनु भने हामी वार्ता गर्दैनौँ तपाईँसँग भनेपछि बल्ल स्थितिले कोल्टे फेरेको।
एउटा कुरा नढाँटी भनिदिनुहोस्, तपाईँ सरकारको प्रवक्ता, सञ्चार मन्त्री पनि, तपाईँसँग जोडिएको विषय हो यो चाहिँ। तपाईँहरूको सरकारलाई सामाजिक सञ्जाल नियन्त्रण गर्नुपर्छ भनेर दबाब या सुझाव कसले दियो?
होइन, नियन्त्रण गर्नुपर्छ भन्ने त थिएन होइन, यो रेगुलेसन गर्नु पऱ्यो भन्ने त थियो। धेरै अपराध बढ्दै गयो, धेरै अनियमितता हुँदै गयो, अव्यवस्था हुँदै गयो, अस्थिर हुँदै गयो होइन। यो चाहिँ तपाईँको साइबर क्राइम यति धेरै बढ्दै गयो कि मान्छे त तपाईँको एक वर्षमा चाहिँ 19-20 हजार चाहिँ तपाईँको उजुरी पर्दाखेरि 10,000 भन्दा बढी उजुरी, 9,000 19,000 9,730 वटा उजुरी परेको साइबर एक वर्षमा। त्यसमध्ये मोर देन 10,000, 10,000 भन्दा बढी त हामी ठगियौँ ब्याङ्कमा यो चाहिँ साइबरको उसले गर्दाखेरि भन्ने चाहिँ थियो कि। अनि साइबर बुलिङको घटना त अहिले त मैले सुनिराख्नु भएको छ नि, कति चाहिँ एकदम गम्भीर बन्दै गइरहेछ अहिले साइबर बुलिङको कुरा, अनि डिफेकको कुरा, अनि डिफेमको कुरा, यो मिसइन्फर्मेसन डिसइन्फर्मेसनको कुरा। त्यो हिसाबले गर्दाखेरि हाम्रो जस्तो लोकतान्त्रिक सरकारले, लोकतान्त्रिक विश्वास गर्ने सरकारले सामान्यतया यो सपाट रूपमा चाहिँ के अरे सोसियल मिडिया चाहिँ बन्द गर्ने कुरा सोच्नै सक्दैनथ्यौँ हामीले। हामीले खालि चाहिँ के भने त्यो हामीसँग चाहिँ ऐन थिएन, निर्देशिका थियो, कानुन थियो होइन। त्यो निर्देशिका बमोजिम चाहिँ तपाईँको दर्ता भइदियो भने दर्तामा एक पैसा पनि लाग्ने होइन। दर्तामा आयो भने हामीले के गर्न सक्छौँ भने दर्तामा आइसके पछाडि त्यसले हामीलाई दुईवटा कुरा दिनुपर्छ, शर्त दुईवटा हुन्छ। एउटा चाहिँ त्यसको पोइन्ट अफ कन्ट्याक्ट दिने हामीलाई अथवा ठेगाना दिने होइन। दोस्रो कुरा चाहिँ हामीले उसँग डिलिङ गर्दाखेरि, त्यो कम्पनीसँग डिलिङ गर्दाखेरि कुन व्यक्ति हो त भनेर चाहिँ फोकल पर्सन दिनुपर्ने होइन। यो चाहिँ आह्वान गरौँ न सबैलाई, लो दर्ता गर्न आऊ भनेर। पहिलोचोटि आह्वान गर्यो, सायद एक महिना दुई महिना कतिको आएन कोही। दोस्रोचोटि आह्वान गर्यो, कोही पनि आएन। तिनपल्ट आह्वान गरेको छ नि, 4-5 महिना त्यसै आह्वानै लाग्यो। मैले यो टाइम बाई गरेको, मान्छे कन्भिन्स गर्न खोजेको, सारा गरेको क्या। यो तत्कालै गऱ्यो भने चाहिँ धेरै चाहिँ तपाईँको सोभोकेसन के अरे क्रिएट गर्छ, उकुसमुस पैदा हुन्छ होइन, समाजमा यसले चाहिँ अस्थिरता निम्त्याउँछ भन्ने त मलाई थाहा थियो नि। त्यही भएर मैले त्यो गरेपछि लास्टमा चाहिँ 5-6 महिनापछि पनि कोही नआएपछि हामीले लास्टमा चाहिँ एक दिन 15 दिनको चाहिँ अलिक कडा यो चाँडै आउनु पऱ्यो भन्ने टाइपको चाहिँ रेगुलेसन आउनु पऱ्यो टाइपको गर्ने, कसैले वास्तै गरेन। हामीले त्यो भदौको 9 गते जुन चाहिँ निर्णय गर्यो नि सरकारले होइन, निर्णय गर्दाखेरि नै हामीले के भनेको छ भने सामाजिक सञ्जालको नियमनको लागि, सामाजिक सञ्जाल चाहिँ नियमनको लागि चाहिँ हाम्रो निर्देशिका सामाजिक सञ्जाल निर्देशिका 2080 बमोजिम चाहिँ दर्ताको लागि आह्वान गर्ने, दर्ताको चाहिँ के अरे मा 9 जेलसम्मको लागि सामाजिक सञ्जालहरूलाई निष्क्रिय बनाउने भन्ने निर्णय हो त्यो, बन्द होइन, निष्क्रिय बनाउने। निष्क्रिय भनेपछि कुनै दिन सक्रिय हुन्छ नि त। अनि त्यो चाहिँ तपाईँको जुन दिन चाहिँ दर्ता गर्न आउँछ त्यो त्यही मिनटदेखि त्यही सेकेन्डदेखि सक्रिय हुने भन्ने निर्णय हो क्याबिनेटको होइन। यस्तो निर्णय गरिसके पछाडि सबैलाई त्यो गएपछि सबैले सम्पर्क गर्यो नि हामीसँग, मेटाले सम्पर्क गर्यो, एक्सले सम्पर्क गर्यो, विच्याटले सम्पर्क गर्यो, यस्ता चाहिँ के टेलिग्रामले के अरे गर्यो सबैले। नेपालकै स्वदेशी पनि धेरै छन् नि, खालि मेटा कुरो होइन, यो स्वदेशका चाहिँ ती साना साना सोसियल मिडिया पनि आउँदैन आउने, कस्तो चाहिँ तपाईँको कुरा होला क्या त्यहाँभित्र।
मेन्टालिटी
त्यस कारणले गर्दाखेरि चाहिँ अनि यो सबै पछि चाहिँ एक्सले एकदम पोजिटिभ रेस्पोन्स पठायो, हामी धेरै खुसी छौँ, तपाईँले यसो गर्नुभएछ, हामी त के अरे फर्मेट कस्तो हुन्छ फर्मेट पठाइदिनु, हामी फर्मेट भरेर पठाइदिन्छौँ भनेर भन्यो उनीहरूले होइन।
भने उनीहरू पोजिटिभ भयो।
फर्मेट भरेर पठाइदिएपछि सकिहाल्यो नि त। अनि फर्मेट के अरे भरेर पठाइदिन्छौँ भनेर उनीहरूले, हामी फर्मेट पठाइदियो। एक्स मेटाले पनि पछि सम्पर्क गर्यो, उसले धेरै पोजिटिभ कुरा त गरेन, तर तपाईँहरूको फर्मेट पठाइदिन्छ, हामी फर्मेट ठिकै छ, अब हामी चाहिँ के अरे रेगुलेसनमा जान्छौँ भने उनीहरूले। विच्याटले पनि त्यही गर्यो, अरू त्यो थुप्रैले त्यही कुरा गर्यो, के केले 3-4वटाले त दर्ता गर्न आइहाल्यो होइन, सानो सानो गएपछि। त्यस पछाडि अब 9 गतिको कुरा थियो, हामीले 7 दिनको म्याद दिएको होइन, झन्डै 15-16 गतेतिर सकिने थियो, तर मैले 2-3 दिन त्यो समय गयो भन्ने कुरो ख्यालै नगरिकन 28 29सम्म 2-4 दिन तानियोस् न, किन चाहिँ तपाईँ उस गरिहाल्ने भने अझ पनि 2-4 दिन मैले छोडिदिएँ होइन, छोडिरहेको। पछि चाहिँ लास्टमा उनीहरूले के पठायो, एक्सले पनि यस्तो कडा लेटर पठायो कि जे त्यो चाहिँ तपाईँको एसिया पेसिफिकको अफिसको अफसरहरूसँगले हाम्रो चाहिँ अफसरहरूलाई जे कुरा भन्यो त्यही लेभलको नेपाल भ्रष्टाचारमा चाहिँ यो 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 चाहिँ नम्बरमा पर्ने मुलुक हो होइन। अनि नेपालमा भ्रष्टाचार यति धेरै बढेको, नेपालमा चाहिँ यो ऐन कानुन पनि राम्रो नभएको होइन, हामी निर्देशक अनुसार हामी चाहिँ दर्ता हुँदैनौँ, हामी त ऐन बनाएन भन्दा थाहा छ उनीहरूलाई, ऐन आएपछि मात्रै हामी दर्ता हुन्छौँ इत्यादि न्यु खोजेर पठाइदियो उसले। यसले त यस्तो भनेर चाहिँ लेखेर पठायो। मानौ नेपाल र त्यो चाहिँ कम्पनीको बिचको अब चाहिँ बाह्य लडाइँ जस्तो सुरु भयो क्या।
संविधानले चिन्दैन, यसलाई हामी मान्दैनौँ भनेको कारण पनि त्यो रिभेन्जकै कुरा हो।
उनीहरूले हाम्रो चाहिँ सरकारलाई चाहिँ के अरे त्यस्तो जनताले निर्वाचित गरेको सरकार, लोकतान्त्रिक सरकार, संवैधानिक सरकारलाई चाहिँ बलात् चाहिँ तपाईँको जुन जुन ढङ्गले चाहिँ अन्त्य गरेर चाहिँ उनीहरूले आफ्नो सरकार बनायो, त्यो सरकार त संवैधानिक सरकारै होइन। हामी संविधान मान्ने मान्छेहरूले संविधान अब संविधानलाई किन मान्छौँ? मान्नुपर्ने बाध्यता के छ हामीलाई? हामी मान्दैनौँ नि।
त्यो तपाईँले नमान्दाखेरि त फेरि अर्को मुठभेडको निमन्त्रणा दिएको होइन, तर त्यो त कन्फ्रन्टेसन,
मुठभेड हुन्छ नि त, पोलिटिक्समा मुठभेड हुँदैन। उनीहरूले हामीलाई मुठभेडबाटै हटाएको होइन, अनि उनीहरूलाई चाहिँ सबै कुरो मानिदिनु पर्ने हामीले हुँदैन नि त। उनीहरूको सरकार असंवैधानिक हो, त्यस कारणले असंवैधानिक सरकारले गरेका कामहरू सबै असंवैधानिक हुन्छन्।
त्यो
हाम्रो लोकतान्त्रिक अधिकार खोसियो, हाम्रो संविधानमाथि आक्रमण भयो, प्रतिगमन भयो, सारा जनताले 67 वर्ष लडेर ल्याएको सब उपलब्धि उनीहरूले 24 घन्टाभित्र मासिदिए।
त्यो राष्ट्रपतिले धारा 61 1
त्यस कारण यो चाहिँ यो कुरा गर्ने कुरा चाहिँ रिभेन्जको कुरा होइन नि, हाम्रो पोलिटिक्सको कुरा हो नि,
होइन, तर त्यो संविधान राष्ट्रपतिले संविधानको धारा 61 भनेर सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाएपछि त संविधान अन्तर्गतै भयो नि त, संविधानको धारा त टेक्नु भयो नि उहाँले।
होइन। ल त्यो धारा अन्तर संविधान अन्तर्गत भयो। सुशीला कार्कीले संवैधानिक हुन्छ, संवैधानिक प्रबन्ध के छ?
त्यहाँ राष्ट्रपतिलाई एउटा अधिकार दिएको छ नि,
मुलुकको प्रधानमन्त्री सुन्नुहोस् न, मुलुकको प्रधान न्यायाधीश भएको व्यक्ति वा सर्वोच्चको न्यायाधीश भएको व्यक्ति कुनै कुनै पनि राजनीतिक पदमा आउनै पाउँदैन।
एउटा अधिकार दिए
असंवैधानिक होइन, असंवैधानिक व्यक्तिलाई ल्याएको चाहिँ व्यक्ति प्रधानमन्त्री भएको कसरी संवैधानिक हुन्छ त्यो? यो खालि चाहिँ रिभेन्जको कुरा होइन, यो त संविधानको व्याख्याको कुरा हो, संविधानलाई बचाउने कुरा हो, संविधानको प्रक्रियामा लिगमा ल्याउने कुरा हो मुलुकलाई।
राष्ट्रपतिलाई होइन, राष्ट्रपतिलाई एउटा होइन, राष्ट्रपतिलाई एउटा अधिकारको दिएको छ। अनि संविधान त तपाईँले भन्दा बेसी सुशीला कार्कीले बुझ्नुहुन्छ होला नि त।
खै त बुझे, म बन्दिनँ भन्नुपर्छ नि उहाँले। मलाई संवैधानिक रूपले नै प्रधानमन्त्री प्रधान न्यायाधीश भइसकेको मान्छे म चाहिँ के अरे प्रधानमन्त्री हुन पाउँदिनँ, सक्दिनँ, संविधानले वर्जित गरेको छ, म हुँदैन भन्नुपर्ने थियो नि त।
खासमा त तपाईँहरूले सुशीला कार्कीलाई धन्यवाद भन्नुपर्ने हो नि।
बुझ्या भयो त्यो, किन धन्यवाद भन्ने?
त्यस्तो विषम परिस्थिति, देश जलिरहेको बेलामा ल भएको म सम्हाल्छु यो देश भनेर
के बिल्कुल त्यसो सम्हाल्ने भनेर धेरै मान्छे थिए त्यहाँ, किन उयो आउँथ्यो?
को थियो र अरू सब डराएर लुकेर भागेर तपाईँहरू स्वयं पनि त
प्रचण्ड कमरेडै तयार थियो, विप्लव कमरेडै तयार थियो भन्ने भनिन्छ। ऊ त अर्को चाहिँ के अरे न्याय सब धेरै मान्छे थिए, 9 दशमलव नामै लिइसक्यो कि नै। सुशीला नभए मुलुक नचल्ने थियो र सुशीला नभए अर्को सुशीला आउँथ्यो नि।
अनि आँट त गरे हो नि त्यो देश जलिरहेको बेलामा।
त्यस कारणले चाहिँ आँट गरे होइन, दुस्साहस गरेको, संविधान मिचेको
चुनावमा चाहिँ तपाईँहरू किन विपरीत मत राखिराख्नु भएको छ?
होइन, विपरीत मत राखेको होइन। पहिलो कुरा चाहिँ जुन संविधानमाथि जुन आक्रमण भयो र असंवैधानिक ढङ्गले चाहिँ प्रधानमन्त्री मन्त्री बन्यो, नियुक्त भयो होइन, त्यस कारणले गर्दाखेरि चाहिँ त्यो असंवैधानिक सरकारले चाहिँ गर्ने चुनावै त्यसको चाहिँ लेजिटिमेसी कहाँनिर हुन्छ भन्ने प्रश्न पनि छ हामीसँग होइन।
मतलब त्यो डराएको अभिव्यक्ति पनि हो यो।
होइन
गयो भने हारिहालिन्छ, अब मत जति नयाँ पार्टीले पाउँछन् हामी हारिन्छ, किन जानु भनेर
हामी चाहिँ के हुन्छ भने के छ भने अब होइन होइन त्यो कारणले भनेकै होइन नि। हामी चुनाव भाग लिन्न भनेर कहीँ भनेको छ? कसैले भनेको छैन, भनेको छ त भएको छैन।
तपाईँहरूले भन्नुभयो नि।
चुनाव भाग लिनु भनेर कहाँ भनेको छ हामीले?
ए चुनावमा भाग लिने,
चुनाव देखेर के अरे चुनावबाट एमाले कहिले पर भाग्दैन। पहिलो कुरो सैद्धान्तिक रूपले ऊ लोकतान्त्रिक पार्टी हो, जनमतमा विश्वास गर्छ, प्रतिस्पर्धामा होइन प्रतिस्पर्धामा विश्वास गर्छ।
त्यसो भए त होइन, त्यसो भए त फागुनमा चुनाव हुने भइगयो नि।
त चुनाव कस्तो चुनाव हुन्छ भन्ने कुरा, चुनाव कसरी गर्ने भन्ने कुरा, चुनावी होइन चुनावको चाहिँ चुनाव स्वतन्त्र हुनु पर्यो, चुनाव धाँधली रहित हुनु पर्यो, विश्वसनीय चुनाव हुनु पर्यो, भयरहित वातावरणमा चुनाव हुनु पर्यो पनि होइन।
अनि चुनाव त एउटा सरकारले, यसमा शङ्का के छ र?
त्यस कारण यो कुनै वातावरण बनेकै छैन अहिले, बनाएकै छैन यो सरकार।
होइन, यसमा शङ्का के छ?
जस्तो एक म भन्छु नि, मुलुकको अब कतिपय यो चाहिँ आन्दोलन, जेनजी आन्दोलनको नाउँमा कतिपय पार्टीहरूले के गरे, जेलबाट सारा मान्छेलाई भगाउने काम गर्यो।
चुनावको वातावरण भनेको
सारा मान्छेले भगाएन त, अनि जेलबाट आफू निस्केन त।
कुन पार्टीले भाग्यो र?
राजसभाको मान्छे नेता त्यहीँबाट नक्कली कागज गरेर निस्के, पछि नक्कली भन्ने कुरो देखियो।
ऊ अनि उसको त सुरक्षा थ्रेट हो, जेलभित्र बस्दाखेरि गाह्रो भयो नि त।
होइन होइन के अरे होइन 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 के को जेलभित्र सुरक्षा थ्रेट हुन्छ? सुरक्षित गर्नलाई मान्छेलाई जेलभित्र राख्ने हो नि, कुनै थ्रेट थिएन। त्यस कारणले अनि उहाँले अनि कागज गरेर निस्केको कुरो कागज चाहिँ फेक कागज पनि पुष्टि भएन, अनि फेरि जेलमा जानु परेन मान्छे।
अनि त्यहाँ जुलुस हेर्नु त कत्रो गएका थिए मानिसहरू, किर्ते कागज
अनि त्यही उहाँहरू त्यही गरेर त्यो पछि फेरि जेलमा जानु परेन भने जेलमा फर्काउनु पऱ्यो नि।
पहिलो कुरा। दोस्रो कुरा चाहिँ दोस्रो अरू अरू यो व्यक्तिमा धेरै त्यही घटनाले गर्दाखेरि एकैचोटि बझाङदेखि लिएर नखुदेखि लिएर सबै चाहिँ जेलबाट मान्छेहरू किन भाग्न गयो?
अनि उहाँले सिधै भन्नुभयो भने मलाई निक्ले भन्नुभयो, म निक्ले, आइज भने म गएँ। तर रविजीले जेलबाट बाहिर आऊ भने त होइन नि त।
यो त ठुलो भाइ सुन्नु यो ठुलो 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 विद्रोहको कुरा थियो, यो चाहिँ प्लटिङको कुरा थियो। एकैचोटि त्यसरी भाग्दैन, एकैचोटि जेलको मान्छेहरू चाहिँ थाम्न नसकेर छोड्ने कुरा आउँदैन। हतियारहरू सब लुटेर लगे। आज त्यो 14,000 जो मान्छे भागेको थियो 40-40वटा जेलबाट होइन, ती चाहिँ मान्छेहरू चाहिँ 9,000 त फर्के सामान्य जनता, ओहो यो गल्ती भएछ, यो चाहिँ नहुने रहेछ कुरा रहेछ भनेर। तर ती 5,000 जो चाहिँ तपाईँको धेरै जसो चाहिँ के अरे विदेशका पनि थिए, विदेशी पनि थिए, जो नेपाली पनि थिए, ती धेरै जसो क्रिमिनल केसका मान्छेहरू थिए। र त्यो प्रहरीबाट लुटेका र त्यो जेलबाट लुटेर लगेको हतियारहरू सब तिनीहरूको हातमा छ। प्रहरीले भन्न सक्नु पऱ्यो, सुरक्षा निकायले, हामीले यसरी हामीबाट लुटेर लगेको हतियार यति चाहिँ थाहा चाहिँ हामीले फिर्ता ल्यायौँ, यति बुझायो, यति फिर्ता भयो, यति गोलीकट्टा फिर्ता भयो भन्नु पऱ्यो। अहिलेसम्म भन्न सकेको छ भनेको छ। धेरैभन्दा धेरै हतियार चाहिँ उनीहरूको हातमा छ, क्रिमिनलको हातमा छ। यस्तो वातावरणमा चाहिँ हुने चुनाव चाहिँ कसरी चाहिँ भयरहित वातावरण हुनसक्छ? मतदाता चाहिँ भयरहित वातावरणमा मत हाल्न पाउनु पऱ्यो, उम्मेदवारहरूले चाहिँ भयरहित वातावरणमा प्रचार गर्न पाउनु पऱ्यो, जसका समर्थक प्रचार गर्न पाउनु पऱ्यो, पार्टीहरूले प्रचार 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 गर्न पाउनु।
ए तपाईँहरू चुनावमा चाहिँ जाने, तर के भने वातावरण चाहिँ भयरहित हुनु पर्यो।
पहिलो कुरो यो हो। यो चाहिँ यो कुरा भयरहित वातावरणमा चुनाव हुन्छ भन्ने कुरो ग्यारेन्टी भयो भने चुनावको आधार बन्यो, एउटा आधार बन्यो। दोस्रो के हुन्छ भने राजनीतिक दलको दलहरूले हो नि त चुनाव भाग लिने, जो जो चाहिँ निर्वाचन दर्ता हुन्छ उनीहरूले भाग लिने हो।
हो।
हामी त चुनावमा चाहिँ तपाईँको चुनाव लडेर यहाँसम्म आएको, कङ्ग्रेस एमाले जस्तो पार्टी चुनाव भाग लिने प्रश्नै छैन, होइन। तर के गर्छ, कङ्ग्रेसको नेताहरू एमालेको नेतालाई स्थान हात तोकेको छ, भ्याली कटेर जान पाउँदैन उनीहरू। त्यो वातावरण भइन्जेलसम्म, जस्तो उदाहरणको लागि भनौँ न, केपी शर्मा ओली पार्टीको अध्यक्ष हुनुहुन्छ हाम्रो, त्यो अध्यक्षलाई चाहिँ स्थान भ्यालीभन्दा बाहिर निस्कन जान पाइँदैन भनेर चाहिँ स्थान हात तोकेपछि होइन, अनि ऊ त 165वटा निर्वाचन क्षेत्रमा जानु पऱ्यो नि चुनाव भयो भने।
अब होइन, अब त
पाउनु, मैले भन्छु पाउनु पाउनु पाउनु, मेरो कुरा भन्न दिनु न। 165वटा निर्वाचन क्षेत्रमा उसलाई चाहिँ जाने रोक लगाएर त्यो एमाले चाहिँ चुनावमा चाहिँ यो चुनाव स्वतन्त्र भयो भनेर भन्छ, धाँधली रहित भयो चुनाव भयो भनेर भन्छ, भन्दैन नि। आफ्नो पार्टीको नेता आफ्नो उम्मेदवार चाहिँ हुन्छ, ऊ चाहिँ के अरे आफ्नो जुन निर्वाचन क्षेत्रमा आफ्नो चाहिँ के अरे मतदाता जानै पाउँदैन भने त्यस्तो पक्षपातपूर्ण चाहिँ चुनावमा चाहिँ भाग लिने कि नलिने? भाग लिँदैन हामीले, त्यो भएन भने भाग लिन्छ हामीले भने त्यही त हो नि हामीले भनेको। त्यहाँबाट चुनावी वातावरण बनाऊ अनि सबै राजनीतिक दलहरूलाई कन्भिन्स गर।
अब अहिले त
त्यो एनजिओलाई बोलाएर चाहिँ तपाईँको त्यहाँ चाहिँ डिस्कसन गरेर केही फाइदा छैन। राजनीतिक दलहरूलाई
आजको मितिबाट चाहिँ अब वातावरण सङ्लो भयो नि त। आज राष्ट्रपतिले बैठक डाक्नुभयो, तपाईँको पार्टीको अध्यक्ष पनि जानुभयो, काङ्ग्रेसको सभापति पनि जानुभयो, यता प्रचण्डजी पनि जानुभयो। अब त कुरा मिल्यो। त्यहाँ सुशीला कार्की पनि हुनुहुन्थ्यो।
मिलाएन, के को मिल्छ कुरा? कुरा के रहेछ बल्ल थाहा पाउनुहुन्छ। राष्ट्रपतिले किन बोलाउनु भएको रहेछ, 4-3 जना नेताले थाहा पाउनुहुन्छ होइन। अनि त्यसपछि आफ्नो धारणा राख्नु भयो होला, अहिले त बाहिर आएको छैन कुरा होइन। केपीले के कुरा राख्नुभयो, देउवाजीले के कुरा राख्नुभयो, प्रचण्डजीले के कुरा राख्नुभयो बल्ल आउला, प्रधानमन्त्रीको के भनाइरह्यो परिस्थिति। त्यस कारणले यो यस्ता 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 चाहिँ बैठकहरू त राष्ट्रपतिज्यूले पनि प्रधानमन्त्रीज्यूले पनि यो एकपटक होइन, अहिलेसम्म 12 पटक भइसकेको हुनुपर्थ्यो।
मतलब अब चाहिँ
अनि बल्ल चाहिँ एउटा कन्फिडेन्सियल चाहिँ सिचुएसन क्रिएट हुन्थ्यो होइन।
आजको बैठकबाट चाहिँ अब एमाले पनि सुशीला कार्कीलाई ए तपाईँ यो देशको प्रधानमन्त्री हुनुहुँदैछ, ठिक छ, अब चलाउनुहोस्, चुनाव गर्नुहोस्, हामी मान्ने भयौँ भन्ने ठाउँमा चाहिँ पुग्यो होइन।
त्यो भयो कि अब संसद पुनर्स्थापना गर्नुपर्छ भनेर चाहिँ भन्नु थाहा छैन।
प्रधानमन्त्री चुनाव गराउन गठन
चुनावको कुरा गऱ्यो भन्ने मलाई लाग्दैन। चुनाव चाहिँ फागुन 21मा तिमीले गर्न सक्छौ, तिमी गर भनेर भन्न गएको भन्ने मलाई लागेको
स्वीकार त गर्यो,
छैन मलाई।
प्रधानमन्त्री पनि स्वीकारेको छैन।
होइन, प्रधानमन्त्रीलाई त प्रधानमन्त्रीले बोलाएकोमा गएको होइन, हाम्रो चाहिँ नेताहरू राष्ट्रपतिले बोलाएको राष्ट्रपति कार्यालयमा गएको।
प्रधानमन्त्रीले बोलाउनु भयो भने तपाईँहरू जाने कि नजाने?
प्रधानमन्त्रीले बोलाएको त हाम्रो अरू नेता गइरहेकै छ नि त
अध्यक्ष नजाने,
होइन। अध्यक्ष त को गएको छ? कोही पनि गएको छैन
अध्यक्ष गएको छैन भने मतलब प्रधानमन्त्री स्वीकार गरेकै छैन।
होइन। देउवा को गएको छ? पहिलोचोटि जानुभएको छ देउवाजी, हामी पहिलोचोटि गएका छौँ। को कहाँ गयो भन्ने कुरै छैन। किनभने त्यो जुन खालको चाहिँ केटाकेटी खेल खेलाइरहेछ सरकारले, त्यो केटाकेटी खेलमा चाहिँ हाम्रो नेताहरू गएर किन चाहिँ भाग लिन्छ?
आजको बैठकबाट चाहिँ चुनावको वातावरण बन्यो कि अब चुनाव नहुने वातावरण बन्यो?
चुनाव चाहिँ होइन। आजको मिटिङबाट मलाई लागेको अब संसद पुनर्स्थापनाको विकल्प छैन भन्ने ठाउँमा पुग्छ।
यसको मतलब सुशीला कार्कीले राजीनामा दिन आयो।
त्यो दिन आयो,
किनभने संसद पुनर्स्थापना भएपछि त
होइन संसद होइन, संसद पुनर्स्थापना हुने बित्तिकै उहाँको राजीनामा त कुरा आउनु परिहाल्यो होइन?
उहाँ रहने कुरा भएन नि त फेरि। भनेको उहाँको सरकारको दिन धेरै छैन अब।
छैन। मलाई लागेको त्यो यो न मेरो कुरा कतिको चाहिँ ठहरिन्छ भोलि थाहा छैन होइन, तर मलाई के लागिरहेछ भने मुलुक चाहिँ अब फागुन 21 को चुनावतिर चुनावको वातावरण बनाउन सकेन नि त सरकारले।
त्यो चुनावको बाटो होइन,
त्यस कारणले त्यो फागुन हामी किन सुन्नु हाम्रो सामु
पुनर्स्थापनको बाटो होइन, पुनर्स्थापनको बाटो भने त यो रिग्रेसिभ बाटो पथ भएन भने यो
हाम्रो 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 सामु दुईवटा बाटो थियो, यो कोर्सलाई करेक्सन गर्ने, एउटा चुनावको बाटो, एउटा चाहिँ संसद पुनर्स्थापनाको बाटो होइन, दुईवटा बाटो, तेस्रो बाटो छैन। अब पहिलो बाटो चुनावको बाटो भन्यो भने चुनावको वातावरण बनाउन सकेन सरकारले, बनाउनै सकेन। हामीले जे जे कुरा उठायौँ त्यो अहिलेसम्म त्यो कुनै सुधारै भएन। त्यस कारणले चुनावको बाटो अब बन्द भयो। अब बिस्तारै मुलुक कहाँ जाने भयो? मुलुक चाहिँ संसद पुनर्स्थापनाको बाटोमा जानु भयो।
पुनर्स्थापन कसले गरिदिने?
पुनर्स्थापना त राष्ट्रपतिले गर्नुहुन्छ नि, र
राष्ट्रपतिले कसरी पुनर्स्थापन गर्नुहुन्छ?
राष्ट्रपतिले विघटन गरे होइन प्रधानमन्त्रीको सिफारिसमा। अब त के गर्नु पर्यो भने त्यही सुशीला कार्कीले संसद पुनर्स्थापनाको चाहिँ के अरे सिफारिस गर्नु पर्यो, राष्ट्रपतिले घोषणा गर्नु पर्यो।
म त सर्वोच्च अदालतले चाहिँ पुनर्स्थापन गरिदिन्छ भन्नुहुन्छ,
होइन, त्यो त हामी संवैधानिक परीक्षणमा गइरहेका छौँ। सर्वोच्चले गर्यो भने त बेटर बढी त्यही मुद्दा भएको हुनाले यता राष्ट्रपतिले मैले भने जस्तो गर्दैन होला, गर्नुहुन्न होला होइन।
राष्ट्रपतिसँग त्यो अधिकारै कहाँ छ र?
संसदकै बाटोबाट गर्नु पऱ्यो नि त।
पुनर्स्थापन गर्ने राष्ट्रपतिसँग अधिकारै कहाँ छ?
किन मन्त्री परिषदले सिफारिस गर्यो भने त राष्ट्रपतिले गर्ने होइन त। अनि संवैधानिक रूपले भन्दाखेरि हामी त यता अदालती चाहिँ के अरे उपचारमा गएर पो बेग्लै कुरा भयो त
भनेको यो 3.5 महिना चाहिँ यो केटाकेटी खेल भयो,
होइन। तपाईँको अधिकार चाहिँ यस्तो छ नि त। किन यो संसद पुनर्स्थापनाको के अरे रामचन्द्र पौडेलजीको चाहिँ निर्णयले होइन, घोषणाले होइन,
तर आन्दोलनको बलमा हो नि त।
होइन आन्दोलन बलमा आन्दोलनले चाहिँ
जेनजीको आन्दोलन, संसद विघटन गर भन्ने दबाब
त्यो गलत व्याख्या नगर्नु न, आन्दोलनको बलले गरे होइन, तर प्रक्रिया त मिलाउनु पऱ्यो नि त।
हो नि त।
प्रक्रिया मिलाउँदाखेरि सुशीला कार्कीको चाहिँ क्याबिनेटले सिफारिस गर्यो, क्याबिनेटको सिफारिसमा चाहिँ हुने हो नि त प्रतिनिधि सभा भङ्ग त। क्याबिनेटको सुशीलाको चाहिँ सरकारले सिफारिस गरे हुनाले राष्ट्रपतिले चाहिँ त्यो बन्द गरेको, गर्न त यही सरकारले गरेको भयो
अब त्यसपछि सुशीला कार्कीले नै सिफारिस गरेर संसद पुनर्स्थापन गरिदिनु पर्यो भनेर अनि राष्ट्रपतिले
होइन त। यो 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 प्रक्रिया पनि जाने भयो, तर अब उता संवैधानिक परीक्षणमा गइसकेको हुनाले त्यो अदालतमै भएको हुनाले अदालतले फैसला गर्न सक्छ नि त। अब परिस्थिति त्यता ढल्कियो,
यो मूलत यो अदालतको विषय हो।
अब अदालतको विषयतिर गयो त्यो।
संसद पुनर्स्थापन भइसकेपछि चाहिँ म के सुन्दैछु भने वर्तमान प्रधान न्यायाधीशलाई मन्त्री परिषदको अध्यक्ष अथवा प्रधानमन्त्री बनाएर सर्वदलीय सरकार बनाउने भनेर त्यो होमवर्क तपाईँहरूले गर्नुभएको हो?
हामीले होमवर्क त गरेका छैनौँ, तर उदाहरणको लागि भन्दाखेरि संसद पुनर्स्थापना भयो। संसद पुनर्स्थापना भएपछि त्यही संसदभित्रकै मान्छे एउटा संसद त निर्वाचित संसद त प्रधानमन्त्री हुनु पऱ्यो नि। हाम्रो अहिलेको संवैधानिक व्यवस्था त्यही हो नि। संवैधानिक प्रक्रियामा लैजानको लागि चाहिँ हामीले संसद पुनर्स्थापना भनेर भन्ने, अनि त्यो प्रक्रिया त उल्लङ्घन गर्न भएन। त्यस कारणले चाहिँ प्रतिनिधि सभाको कुनै एउटा सदस्य चाहिँ जसमाथि विश्वास हुन्छ त्यो प्रतिनिधि सभाको या राजनीतिक दलहरूको जसको विश्वास हुन्छ होइन सरकारको, त्यो चाहिँ प्रधानमन्त्री बन्न सक्ने पनि भयो होइन। एउटा कुरो, एउटा चाहिँ सम्भावना, पहिलो कुरो त त्यही हो नि, संसदभित्रबाट गर्ने।
संसदभित्रबाट भन्दाखेरि
अब होइन बाहिरबाट त स्वतन्त्र व्यक्तिले ल्याउने, यो संसदभित्र भयो भने फेरि विवाद हुन्छ भन्ने परिस्थिति बन्यो भने एउटा बाटो छ, संवैधानिक बाटो। के बाटो छ संविधानको संवैधानिक बाटो? यो पुनर्स्थापित भएको प्रतिनिधि सभाले संविधानको धारा 76 छ नि, मन्त्रीपरिषद गठन गर्ने, 1 2 उपधारा 1 2 3 4 5 6 7 सम्म छ त्यहाँ, आठौँ उपधारा थप्ने।
2 5
र मुलुक यस्तो सङ्कटकालको परिस्थिति आउँदाखेरि होइन, मुलुक चाहिँ प्रतिनिधि सभाको सदस्य नभएको व्यक्ति पनि कति भन्ने, बढीमा 6 महिना भन्ने कि या के भन्ने कि 7 वर्ष दिन भन्ने कि, सामान्यतया 6 महिना भन्ने छ होइन, बढीमा 6 महिना प्रधानमन्त्री हुन सक्ने छ भनेर त्यो एउटा चाहिँ उपधारा चाहिँ हाम्रो
76को 8 थप्ने
प्रतिनिधि सभाले संविधान संशोधन गर्यो भने तपाईँले भनेको व्यक्ति पनि हुन सक्ने भयो।
केपी ओली
यसरी जान सक्ने यो पनि एउटा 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 महत्त्वपूर्ण विकल्प हो यो। र त्यो सरकारले चाहिँ चुनाव गर्नु
पुनर्स्थापन भयो भने केपी ओलीकै सरकार पनि रिस्टेट हुन्छ?
हुँदैन,
केपी ओली प्रधानमन्त्री हुनुहुन्छ?
त्यो त हुँदै हुँदैन नि।
केपी ओली प्रधानमन्त्री त म बन्दै बन्दिनँ भन्नुभएको छ, बन्ने परिस्थिति नै बन्दैन होला।
अहिले तपाईँहरूले देउवाजीलाई भेटेर फकाइरहेको चाहिँ संसद पुनर्स्थापन भयो भने तपाईँ प्रधानमन्त्री हो भनेरै हो?
होइन होइन, किन फकाउनु पर्यो? त्यो फकाउनु पर्छ त्यत्रो ठुलो नेतालाई।
कहाँ गएर हिजो पनि भेट्नुभयो, अलि अस्ति पनि गयो,
तर अहिले एजेन्डा मिल्यो हाम्रो। उहाँहरूले मूल्याङ्कन, अहिले उहाँहरूले महसुस गरेको विषय के छ भने तपाईँहरूले चाहिँ सुरुदेखि नै संसद पुनर्स्थापना भन्नुभयो, त्यसले गर्दाखेरि तपाईँको कार्यकर्ताहरू चाहिँ तपाईँ सडकमा आयो, आन्दोलित भए, उनीहरू परिचालित भए। हामी त त्यो भनेनौँ, निर्वाचन निर्वाचन भन्यौँ, निर्वाचन परिस्थिति बनेन, हाम्रो कार्यकर्ताहरू परिचालित पनि भएन। सुरुदेखि नै दुईवटा दलले त्यो भने भए त त्यो सुरु अलि चाहिँ परिस्थिति बन्ने रहेछ क्या भनेर सायद उहाँहरूले फिलिङ गरेको हुनुपर्छ काङ्ग्रेसले अहिले।
देउवालाई प्रधानमन्त्रीको अफर दिनुभएको छ तपाईँहरूले।
त्यस कारणले देवालाई प्रधानमन्त्री देव जतिको मान्छेलाई हामीले फकाउनुपर्छ, केटाकेटी हो र मिठाई दिएर फकाउने पर्दैन नि त। परिस्थिति बन्यो भने संसद पुनर्स्थापना उहाँ पनि बन्न सक्नुहुन्छ, केपी बन्ने सम्भावना म देख्दिनँ, उहाँ चाहिँ बन्न सक्नुहुन्छ। उहाँ भएन भने अब त्यो अहिले तपाईँले भनेको जस्तो संविधानको उपधारा 8 थपेर यस्तो चाहिँ संसदको चाहिँ सदस्य नभएको व्यक्ति पनि यो चाहिँ यस्तो सङ्कटकालको परिस्थितिमा चाहिँ 6 महिनाको लागि प्रधानमन्त्री बन्न सक्छ भन्ने संशोधन गऱ्यो भने तपाईँले भनेको व्यक्ति अर्को व्यक्ति अर्को व्यक्ति कसमा सहमति हुन्छ त्यो व्यक्ति हुन सक्ने हुन्छ।
अर्को एउटा विकल्प पनि पूर्व राष्ट्रपति विद्या भण्डारीले भनेको सुन्दै थिएँ मैले, नेताहरूले देश हाँक्न सकेनन् भनेदेखि त संवैधानिक भएर बस्छन् भने त राजा ल्याउन पनि सकिन्छ।
त्यो सकिँदैन, त्यो 1% पनि सम्भावना छैन। त्यो हामी राजा ल्याउनलाई संसद पुनर्स्थापना कुरा गर्ने हेरेन, संविधानमा व्यवस्था नभएको संविधानले निषेध गरेको व्यक्ति फेरि ल्याउनलाई त संसद किन पुनर्स्थापना गर्नु पर्यो?
अब मरिसकेको संसद ल्याउन मिल्छ भने फालिसकेको राजा ल्याउन किन नमिल्ने?
होइन, त्यो त बलले हुन्छ, त्यो राजनीति बलले मात्रै हुन्छ, जनताको चाहिँ अभिमतले मात्रै हुन्छ, हुँदैन। जनताको अभिमतले हुने भएदेखि त हाम्रो सरकार लोकतान्त्रिक सरकार गिराएको थियो, गणतन्त्रवादीको सरकार गिराएको थियो, त्यही बेला ल्याउँथ्यो नि, सक्ने भएदेखि सकेन नि त।
पूर्व राष्ट्रपतिले भनेको कुरामा पनि त केही तर्क, केही सूचना त पक्कै
होइन, उहाँको निजी कुरा होला के, तर त्यो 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 चाहिँ 1% पनि सम्भावना छैन अहिले, हामी त्यसमा सोच्नै सक्दैनौँ।
निजी भनेको यो केपी ओलीसँगको रिस साध्नको लागि मात्रै उहाँले यो कुरा बोल्नु भएको त।
त्यो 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 त्यस्तो केटाकेटी कुरा नबोल्नुपर्ने हो उहाँले, त्यो धेरै प्रत्युत्पाद हो उहाँलाई।
पार्टीमा मलाई निषेध गरियो, अब चाहिँ नि बरु यसै छैन त्यसै छैन।
अनि जे पनि बोल्न मिल्छ भनेर बोल्ने त होइन नि त। उहाँको चाहिँ उहाँ के अरे उहाँलाई समर्थन गर्ने मान्छेहरूलाई पनि अप्ठ्यारो पऱ्यो होला पोलिटिक्समा अहिले यो कुरोले
उहाँलाई समर्थन गर्ने मान्छेको
धेरै ब्याकफायर भयो। उहाँको जे जे पोलिटिक्समा अलिअलि सम्भावना थियो त्यो पनि सकियो। अब त्यस्तो कुरो बोलेको हो भने
त्यो त बोलेको त हामीले सुन्यौँ।
यो त एकदमै धेरै प्रतिगामी कुरा हो नि यो त। उहाँलाई त एकदम चाहिँ गणतन्त्रवादी नेता बनाउनु खोजेको गणतन्त्रवादीहरूले होइन, अब उहाँले त्यो बोलेपछि त त्यो अलिअलि भएको चाहिँ आशा भरोसा पनि सकिन्छ।
यो रवि र बालेनको भेटले चाहिँ के अर्थ दिइरहेको छ?
सरी,
यो राजनीतिमा नयाँ खालको चाहिँ नि समीकरण निर्माण हुँदै गरेको
होइन, राजनीतिमा नयाँ खालको चाहिँ हलचल भएको छ भन्ने कुरो बुझ्नुपर्छ त्यसले। फेरि उहाँहरूको चाहिँ दुनियाँमा चाहिँ के हुन्छ भने यस्तो परिवर्तनहरू हुन्छ नि, यो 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 चाहिँ यो मार्काको यो डिजाइनको चाहिँ अभ्यास जुन एउटै शक्तिले गरिरहेको छ संसारभरि, बङ्गलादेश, श्रीलङ्का, नेपाल आदि इत्यादि, उता युक्रेन या आदि इत्यादि ठाउँ चाहिँ भइरहेछ नि। यस्तो ठाउँमा चाहिँ त्यो नयाँ शक्ति जन्मेर नयाँ शक्तिले बहुमत ल्याएर तरक्की गरेर कहीँ देखाएन, कहीँ देखाएन। श्रीलङ्कामा पनि त्यो जेबीले चाहिँ राष्ट्रपति चुनाव जित्यो होइन, त्यो त संसदको दोस्रो तेस्रो ठुलो दल थियो। त्यस कारणले यहाँ पनि चुनाव भयो भने कि एमाले हो कि काङ्ग्रेस हो कि पहिलो र दोस्रो त उनीहरू हो, मैले बुझ्छु।
अझै पनि यहाँ, तर उनीहरू दुईजनाको संवाद भएर बालेन चाहिँ भोलिको प्रधानमन्त्री, अहिले चाहिँ
अझै पनि के को हामीले होइन, बालेन जस्तो 10वटा मिले पनि त्यो सम्भावना म देख्दिनँ है।
रविको क्रेज त देख्नुभयो नि, रविको क्रेज त देख्नुभयो नि
होइन, रविको क्रेज भएर त के अरे 10-12 जना चाहिँ प्रत्यक्षमा जित्यो होला नि त। त्यो क्रेज त क्रेजमा त धेरै चाहिँ के अरे खिया लागिसक्यो नि, थाहा छैन त्यसबिचमा।
होइन? अस्ति चितवनमा हेर्नुहोस्, अस्ति यहीँ सामाखुसीको पार्टी कार्यालयमा हेर्नुहोस्,
चितवन त्यसो त के अरे नेपाली कम्युनिस्ट पार्टीले गरेको थियो, त्योभन्दा ठुलो जुलुस त हामीले सल्लाहगारीमा गरेका थियौँ। अनि के हुन्छ, सल्लाहगारीको 1 लाखको जुलुस नदेख्ने तपाईँले, अनि 10,000को जुलुस देखेर ठुलो भन्नुहुन्छ तपाईँले।
सल्लाहकारीमा तपाईँहरूले बोलाएर ल्याएको, त्यहाँ त उनीहरू आफै आएका।
सबैले बोलाएरै आएको हुन्छ। तपाईँ त्यो यो कुरो नाटीको कुरो नगर्नु न, त्यसै कोही पनि आउँदा तयार भएर आउँदैन, सबैले बोलाएरै आएको, त्योप्रति आस्था हुने मान्छेहरू नै आएको हुन्छन् कि
रवि र बालेन मिल्यो भने कङ्ग्रेस, एमाले जस्ता पुराना परम्परागत पार्टीहरूको स्थिति खस्किन्छ भन्ने लाग्दै लाग्दैन तपाईँलाई?
होइन। हामी आफू ठिक ठाउँमा बस्नुपर्छ। हाम्रो विरासत त निकै लामो हो नि।
तपाईँहरू ठिक ठाउँमा बस्नु भएन भन्ने कुरा चाहिँ यसपटक पनि केपी ओलीलाई जिताएर ठिक गर्नु भएन भन्ने कुरा त यत्रो सुन्नु भएन आवाज।
अरे भाइ, 2227 जनाले चाहिँ के अरे भाग लिएको ठाउँमा 1663 जनाले भोट हाल्ने कुरो मूर्खहरू हुन् तिनीहरू। ती घाँस खाएर आएको थिए, त्यो भन्न मिल्छ तपाईँले? आफ्नो ऱ्याङ्क एन्ड फाइलमा त उही सबभन्दा पपुलर रहेछ, कुरो भन्नु परेन। अर्कोलाई त 564 भोट मात्रै ल्याउनु भयो ईश्वरजीले।
त्यो त कार्यकर्ताको कुरा भयो, आम जनता त 3 करोडको आवाज सुन्नु पर्दैन।
3 करोड कुरा त अब हामी देखाउँला नि चुनावमा जाँदाखेरि के हुन्छ, केपीओलीलाई हराउनु पऱ्यो, हार्नु पऱ्यो, केपीओलीले, एमाले हार्नु पऱ्यो। त्यतिखेर चाहिँ हारेको छ, हामी केपीओलीले हारेछ, हामी चाहिँ के अरे हाम्रो पार्टी चाहिँ तेस्रो चौथो नम्बरमा पुगेछ भने हामी रियलाइज गरौँला नि। तर हामीले त्यो चाहिँ त्यो कल्पना गरेका थिएनौँ। जतिसुकै अरू चुरुपुरीहरू कोही कोही आज के अरे बच्चो गए झुसे बारुला भन्थ्यो, त्यसै लाग्छ कि मलाई पोलिटिक्समा चाहिँ कङ्ग्रेसले, एमाले, अरू कम्युनिस्ट पार्टीहरूले चाहिँ यो मुलुकमा कति धेरै भोट फटालेछ मुलुकको चाहिँ हितको लागि, क्रान्तिको लागि।
आछ्यौँ खाए
अहिले सानो चाहिँ परिस्थितिमा काम गर्दै जाँदाखेरि जसले सुन सुन ए जसले
वेब त हेर्नु भयो होला नि, हेर्नु न वेब हेर्नुहोस् क्या, वेब बाबा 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 अहिले नयाँहरूको क्या, कुलमान, बालेन, रवि, हर्क, तपाईँहरूलाई त काफी छ त।
केही पनि अर्कोले कति ल्याउँछ? अर्को मुलुक बनाउने चाहिँ पार्टी चलाउने भनेको त त्यो मेयर भएर चाहिँ यसो चाहिँ तपाईँको स्ट्याटस लेखा जस्तो होइन नि। बालेनजीले नि यो कुरा बुझ्नुपर्छ, हर्कजीले कुरो उहाँ सुध्रिनु भयो, राम्रो भयो, नेपाली पोलिटिक्सको राम्रो मान्छेहरू आयो भने त सब नेपाली के अरे समाजलाई नै हित हुन्छ नि, हामी सबैलाई हित हुन्छ।
कुलमान र हर्कले त पपुलर भोट मात्र होइन, जनजातिको भोट पनि उनीहरूले मजाले काटिदिन्छन्।
हाम्रो पनि एउटा चाहिँ सुन्नु सुन्नु हाम्रो पनि एउटा चाहिँ त्यो राम्रो प्रतिस्पर्धी आयो भने लोकतन्त्रको फाइदा हुन्छ, हामीले पनि सुध्रिने मौका हुन्छ, हामी पनि तपाईँको राम्रोसँग काम गर्नुपर्छ भन्ने चेत आउँछ, राम्रै हुन्छ नि, फाइदै हुन्छ नि सबैलाई। तर जुन स्ट्यान्डबाजी गरिरहेको छ, मुलुक बचाउने बनाउने भिजन कसैले ल्याएको हुँदैन, ट्यापटिको ट्यापटिको कुराहरू मात्रै गरेको हुन्छ। मान्छेको चाहिँ तपाईँको चाहिँ के अरे पब्लिक कन्सर्नलाई मात्रै बोलिराखेको हुन्छ। मुलुक बचाउनु त कार्यक्रम चाहियो, नीति चाहियो, भिजन चाहियो, त्यसको डेलिभरी गर्ने कार्यक्षमता चाहियो, त्यसको चाहिँ कार्यकर्ता पङ्क्ति चाहियो। यो चाहिँ उल्कापात चाहिँ गएर फिलिक्क चाहिँ गएर झिलिलो गरेको जस्तो कुरो होइन त।
अन्त्यमा चाहिँ रविजीलाई के भन्नुहुन्छ? उहाँले अस्ति केपी ओलीजीलाई चाहिँ लक्षित गर्दै चितवनमा पनि भन्दै हुनुहुन्थ्यो, हिजो यता पनि भनेको सुन्दै थिएँ मैले, उहाँको गुण म तिर्दैछु भनेर। अब धेरै फुरफुर नगर्नुहोस्, भोलि चाहिँ नि यस्तो दिन, अहिले त हेलिकप्टरमा भाग्न भ्याउनु भयो, भोलि त्यो दिन पनि नआउन सक्छ भनेर।
त्यो त स्वीकार्नु नि, किन सँगै अब लड्ने भयो चुनावमा हेरौँला नि त, उहाँले जित्नुभयो भने हामी स्वीकारौँला, उहाँलाई चाहिँ बधाई दिउँला। त्यो यस्तो चाहिँ तपाईँको के अरे तत्कालको चाहिँ रियाक्ट गरेर कसले चाहिँ ताली बजाउँछ भन्ने आधारमा चाहिँ के अरे दुई चारवटा वाक्य खर्च गरेर मुलुकको राजनीतिक नेता हुन सकिँदैन क्या। त्यसको लागि त्याग चाहिन्छ, बलिदान चाहिन्छ, नीति चाहिन्छ, भिजन चाहिन्छ, सब चाहिन्छ। उहाँसँग केही पनि छैन।
पपुलर हुनुहुन्छ नि उहाँ,
पपुलर त एकछिनलाई हुन्छ कि, दुनियाँमा त्यस्तो चाहिँ छ नि। पब्लिसहरूको चाहिँ हालत चाहिँ तपाईँको उल्का तारा जस्तो देखिन्छ क्या, झिलिक्क आयो सकियो।
तपाईँलाई त्यसमा विश्वास छ?
हामी अरू चाहिँ त्यो डेमोक्रेसीमा विश्वास गर्ने, मुलुक बनाउने हिँड्ने, के होला के होला, कहिले कहिले सानो हुन्छ, कहिले ठुलो हुन्छ, कहिले हार खान्छ, कहिले जित हुन्छ, तर तिनीहरूको कन्सिस्टेन्सी, तिनीहरूको कन्टिन्युटी भनेको चलिरहेको हुन्छ।
यहाँलाई फेरि पनि धन्यवाद।
धन्यवाद सर।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले पृथ्वी सुब्बा गुरुङसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसी को बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।